नेपालमै बसेर खेर जाने सुपारीको पातबाट करोडौंको व्यापार गर्ने श्याम प्रसाईले सञ्चालनमा ल्याएको टपरी उद्योग, जहाँ 51 प्रकारका दुना टपरी निर्माण गरिन्छ। हो, यही दुना टपरी उद्योगको अवलोकन गर्न जाँदैछौँ आज हामी। म यति बेला झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका र अर्जुनधारा नगरपालिकाको सिमाना नजिकै रहेको हिमालयन लस इन्डस्ट्री नजिकै आइसकेको छु। यहाँ चाहिँ बुद्ध शान्तिका श्याम प्रसाईले यहाँ चाहिँ हिमालयन लस इन्डस्ट्री खोल्नु भएको छ। त्यहाँ चाहिँ यो सुपारीको खेर जाने पातहरूबाट अनेक थरीका भाँडाकुँडाहरू निर्माण गर्नुहुन्छ। यो सुपारीको पातहरू त्यसै खेर जान्छ। एकदमै धेरै सुपारीहरू पाइन्छ झापामा, अझ यो बुद्ध शान्ति अर्जुनधारामा धेरै पाउँछ। त्यो इन्डस्ट्रीको अगाडि आइसकेका छौँ। अब यहाँ कसरी बन्छ, के कस्तो छ, त्यो सम्पूर्ण भित्र गएर हेर्नेछौँ। यता गेट रहेको छ अनि यहाँ हिमालयन लस इन्डस्ट्रीको यहाँ लस देखिरहेको छ अगाडि। हामी यहाँ भित्र पस्दैछौँ। हामी यो कारखानाभित्र प्रवेश गर्ने बित्तिकै यहाँ फर्स्टमा चाहिँ सेफ्टी बोर्ड रहेछ होइन। यो के के छ सामानहरू, चाहिने सामानहरू, यो आपतकालीन समयमा भनौँ त्यो चाहिने सामानहरू यसरी अगाडि राखिएको रहेछ। अनि यता यो पातहरू विभिन्न कुराहरू छ, यो सबै सोध्नेछौँ, बुझ्नेछौँ, जानकारी लिनेछौँ। अब यहाँ चाहिँ अफिस रहेको छ, उहाँ दाईसँग पहिला भेट्नेछौँ, कुराकानी गर्नेछौँ, त्यस पछाडि हामी घुमेर हेर्नेछौँ। ल दाई नमस्कार।
नमस्ते, म श्याम प्रसाई, बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 स्थायी बसोबास भएको व्यक्ति हुँ। जुन यो सुपारीको पात सुप्लोबाट बनिने सामग्रीहरू बनाउनको लागि चाहिँ हामीले 2076 सालदेखि स्टडी गरेर है, मेरो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले अमेरिका बस्दै हुनुहुन्छ। उहाँले चाहिँ यो गरौँ यस्तो, यो यस्तो विदेशी मार्केटमा यसको धेरै भ्यालु छ, यसो गरौँ भनेर हामीले सुरु गरेका हौँ। हामीले गर्दै जाँदा बिचमा कोरोनाहरू आएर कोरोनाले डिस्टर्ब भयो र अहिले चाहिँ हामी यो अवस्थामा आइपुगेका छौँ। यस कम्पनीको नाम चाहिँ हिमालयन लस इन्डस्ट्री हो। लस चाहिँ LUSH, loss भनेको चाहिँ ग्रिन लिफ, हरियो पत्ता भन्ने हामीले वर्ड मिनिङ गुगलबाट सर्च गरेर राखेका हौँ। अब यसबाट हामी चाहिँ सुपारीको सुप्लोबाट बनिने सामग्रीहरूमा हामी 51 प्रकारका सामानहरू साना ठुला गरेर 51 प्रकारका सामानहरू हामी बनाउँदैछौँ। अहिले चाहिँ घरेलुमा दर्ता गरी पान नम्बर लिएर अहिलेसम्म सञ्चालन गर्दै आएका छौँ। अब अहिले चाहिँ हाम्रो चाहिँ नेपालमै मात्रै छ, विदेश पठाउन सकिरहेको छैनौँ। अहिले चाहिँ काठमाडौँ, पोखरा, भैरवा। यो सामग्री चाहिँ हजुरको पूजा कार्य, अब पार्टी प्यालेस हुँदै पनि अहिले चाहिँ जान थालेको छ भर्खर भर्खरै होइन। यो चाहिँ शुद्ध अर्ग्यानिक छ, यसमा चाहिँ केमिकल, कुनै पनि केमिकलहरू युज गरिँदैन। यो चाहिँ जस्तो सुपारीको बोटबाट झरेर आएको सामानलाई सफा पानीले सफा गरेरै तयार पारिन्छ, यसमा केमिकलहरू युज हुँदैन, अर्ग्यानिक छ। अनि यो चाहिँ एकदम दरिलो छ, खाना खाना एउटा हातले समातेर साइडबाट समातेर पनि युज गर्न सकिन्छ। बढी मात्रामा चाहिँ पूजा सामग्रीहरूमा अहिले चाहिँ गइरहेछ।
हामी हिमालयन लस इन्डस्ट्रीभित्र अब यहाँ हेर्न बुझ्नलाई जान लागिरहेका छौँ। अनि उहाँ सर हुनुहुन्छ, उहाँ सरसँग परिचय गरेर यहाँ भित्रको बारेमा जानकारी लिन्छौँ। हजुरको परिचय?
म यादव गजुरेल, म हिमालयन लस इन्डस्ट्रीको कर्मचारी।
कर्मचारी। ए हजुर।
हजुर, सुरुमा कृषकहरूले वा पार्टीहरूले पात यहाँ लिएर आउनुहुन्छ।
तरिकाले हजुर
अनि त्यो पातहरू आउँदाखेरि चिसो पनि हुन्छ, काँचो पात पनि हुन्छ, हरियो सबै खालको पात हुन्छ।
हजुर
त्यहाँ हामी यहाँ पात छान्छौँ, छानेर चिसो भयो, चिसो छ, हरियो पात छ भने सुकाउँछौँ बाहिर लगेर।
छान्छौँ। ए हजुर।
अनि सुकेको पातलाई चाहिँ हामी भित्र त्यसलाई मुठा बाँधेर भित्र लगेर स्टोर गर्छौँ।
ए भित्र। ए हजुर, यता थुपारेको देख्न सकिन्छ।
हजुर, हजुरले यहाँ देख्न सक्नुहुन्छ।
ए अनि अरू हेर्दै जाउँ न।
अनि पात यहाँ ल्याएर स्टोर गरिन्छ।
यो चाहिँ सबै सुकेको राम्रो पात होइन त?
यो सुकेको पात स्टोर
यो चाहिँ पातको स्टोर एकदमै धेरै।
गरिन्छ। त्यसपछि प्रक्रिया के हुन्छ भने अब बनाउनको लागि हामीले यो पातेर लगेर यो यसमा पानीमा भिजाउनु पर्ने हुन्छ। यो डोल्मालाई हामी पानी यसमा के गर्छौँ भने यी पातहरू यहाँ ल्याएर भिजाउँछौँ।
ए यहाँ लगाउने, भिजाउने।
भिजाउने 15देखि आधी घन्टासम्म, 15 मिनटदेखि आधी घन्टासम्म डुबाउनु पर्ने हुन्छ।
ए यहाँ डुबाउनु पर्यो। ए हजुर
त्यसो भए चाहिँ पात नरम हुन्छ। नरम भए पछाडि चाहिँ हामीले ब्रसले पातको दुवै साइड सफा गरेर अनि फेरि अर्को पानीले सफा गरेर ऊ त्यहाँ लगेर पात तरियाउँछौँ।
हजुर हजुर। ए हजुर, यसरी त्यहाँ त्यो चाहिँ सफा भइसकेको अब
त्यहाँ तरियाउने प्रक्रिया हुन्छ। हजुर, सफा भइसकेको यो पातहरू चाहिँ हामीले यहाँ तरियाएको छ। यो हेर्न सक्नुहुन्छ, सफा पातहरू छन्, यो धोएर क्लिन पारेको छ, सबै सफा छन्।
यसरी राखिएको हुँदो रहेछ। ए नरम पनि भएको छ, भिजाएको छ।
हजुर, नरम भएको छ।
हजुर
अब यसलाई यो अलिक बढी मात्रामा पानी छ, अलिक पानी तरिएपछि, अलिक पानी तरिसकेपछि हामीले यस पछाडि बनाउने प्रक्रियामा लिएर जान्छौँ।
ए रेडी।
अब यो चाहिँ यो रेडी भएको छ।
अब यता लानलाई सुरु यो।
अब लानलाई बनाउनको लानलाई रेडी भएको छ।
ए हजुर
यसपछि चाहिँ हामी आउनु होला, हेर्नु होला यो पात कसरी बन्छ।
हजुर। ओहो, त्यहाँ मेसिनमा यो फरक फरक साइजको हुँदो रहेछ होइन? कुन यहाँदेखि परैसम्म छ।
अलग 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 प्लेटको अलग अलग साइजको डाई हुन्छ।
ए हजुर।
जुन सेपको डाई छ त्यही सेपको प्लेट बन्ने हो।
ए हजुर।
यो सेपको नम्बर या नाम केही हुन्छ?
के
हजुर, यो नम्बर नाम भन्दा पनि यसको साइज छ। यो 10 इन्चको प्लेट हो यो।
साइज 10 इन्च।
हजुर, यो 10 इन्चको प्लेट हो।
यो बन्दै गरेको 10 इन्चको।
यो 10 इन्चको हो। यो 7 इन्चको प्लेट हो। यो साइज 7 इन्चको।
ए हजुर।
यो 9 इन्चको प्लेट हो।
ए 9 इन्चको।
9 इन्चको। हजुर, लोगो पनि छ यसमै छ, सबैमा छैन, कुनै कुनैमा लोगो पनि छ।
यो लोगो पनि त्यहीँ मेसिन उसमै बन्दै। ए हजुर,
त्यसपछि यो पनि 7 इन्चकै हो।
7 इन्चको।
हजुर, यो 9 इन्चको हो।
हजुर।
अब यसपछि
त यो सानो
हजुर सानो यो 4 इन्चको कचौरा छ यो।
कचौरा यो चाहिँ।
हजुर, यो 11 इन्चको प्लेटको हो यो।
ए यो ठुलो रहेछ।
हजुर, यो 5 इन्चको हो।
हजुर,
यो पनि 5 इन्चको हो। यो 9.5 इन्चको 3 खण्डमा बन्छ।
3 खण्ड। ए हजुर।
यो 11 इन्चको हो र यो 5 इन्चको हो।
ए ए अब यो त्यता निर्माण भइसकेपछि, तयार भएपछि।
हजुर, यता आउँछ। हजुर, हजुर, बनिसकेको सामान तयार भएको सामान यहाँ आउँछ।
ए हजुर
यहाँ आएपछि यो सामानहरूमा अब काट्नुपर्ने सामानहरू हुन्छन्, घोट्नुपर्ने हुन्छन्, यस्तो झुत्राहरू के के हुन्छ, यसलाई यहाँ सफा गरिन्छ, काटिन्छ।
हजुर।
काटे पछाडि प्याकेजिङमा जान्छ, यता आउँछ, प्याकेजिङमा आउँछ।
ए हजुर। ए प्याकिङ यता हुन्छ।
यो मेसिन चाहिँ युभी ट्रिटमेन्ट मेसिन हो।
ए हजुर
यहाँ ट्रिटमेन्ट पनि हुन्छ, युभी ट्रिटमेन्ट हो यो।
हजुर।
त्यसपछि यहाँ ल्याएर हामीले 25-25को प्याक गर्छौँ।
ए यो 25को प्याक।
हजुर, 25को प्याक यो मेसिनमा ल्याएर सिल प्याक गरिन्छ।
हजुर। ए यसले चाहिँ सिल गर्ने भएको सामानहरू यो चाहिँ प्याकिङ हुँदैछ यहाँनिर होइन।
हजुर, यसले सिल सामानहरू भयो।
अझ यो ठुलो अब कता पठाउने हो यहाँ, यो पुरै कार्टनमा लगाएर।
अब यो चाहिँ यस हजुर, यस पछाडि चाहिँ कार्टुनमा प्याक गरिन्छ। अब यस पछाडि चाहिँ
ए हजुर, यस्ता छ यता यो पुरै यो। अब यो कहाँ पठाउने, कसरी पठाउने?
अब यी कुन कुन कार्टन कुन कुन साइजका हुन् भन्ने कुरा पनि भनिदियो
अब यो 9 इन्चको प्लेटको कार्टुन हो,
ए हजुर।
त्यो 7 इन्चको हो,
आउनु यहाँ यसरी लेखेकै हुन्छ।
ए यहाँ लेखेको हुँदो रहेछ बुझ्नको लागि।
यो 7 इन्चको प्लेट हो। हजुर, यो 11 इन्चको प्लेटको हो, यो 11 इन्चको हो।
ए यो ठुलो
हजुर, यो पनि 11 इन्चको हो, यो 6 इन्चको प्लेटको हो।
जस्तो यो हामीले बनाइसकेपछि यो त काम नलाग्ने होला होइन सायद, यसलाई चाहिँ के गर्न मिल्छ?
यो कच्चा पदार्थको अन्तिम यो हामीले युज गरेर रहेको चिज हो।
हजुर।
यसबाट चाहिँ यसले हामीले यसलाई युज गर्ने चाहिँ गरेको छैन। यसलाई चाहिँ हामी मल बनाउनको लागि, यो जैविक मलको लागि खाल्टोमा लगेर हाल्छौँ र यसको 2-3 महिना पछाडि यसको जैविक मल बन्दछ।
ए यो कुहेर मल बन्छ।
हजुर, मल बन्दछ। हजुर,
ल हामी यो जैविक मल बनाउने भनौँ, यो टपरीहरू विभिन्न भाँडाकुँडाहरू बनाएर अनि यो खेर जाने जुन छ त्यसलाई चाहिँ हामीले यहाँ खाडलमा राखेर पुर्ने भनेर भन्दै हुनुहुन्छ, त्यो हेर्न जाँदैछौँ। यहाँ चाहिँ रहेछ होइन त यो?
हजुर,
ए कति महिना लाग्छ अरे यो मल बन्नलाई?
यो 2 देखि 3 महिना लाग्छ।
3 महिना लाग्छ। यो यता लगभग बनिसकेको रहेछ होइन?
यता बनिसकेको छ।
यो बनिसकेको चाहिँ भर्खरै लगाउँदै गरेको अवस्था छ।
यो बन्ने प्रक्रिया, यो बन्ने प्रक्रियामा छ।
ए अनि यता अझै यो भरिएपछि उता अर्को लगाउनलाई 3टा खाडल बनाइएको रहेछ।
हजुर हजुर,
अनि यो मल त यहाँ तपाईँहरूलाई त युज हुँदैन, बाहिर कता यो बाहिर किसानहरूलाई?
होइन, हामीले पनि युज गर्छौँ, अब किसानहरूले लान पनि सक्नुहुन्छ।
ए हजुर हुन्छ। हस्। यो जुन सुपारीका पातहरूबाट मेसिनले निर्माण गर्छ टपरा भाँडाकुँडाहरू धेरै खालको बन्दो रहेछ, त्यो त हेऱ्यो।
हजुर हजुर,
यो मेसिनहरू चाहिँ कसरी सुरुमा कसरी कहाँबाट ल्याउनु भयो होइन, कसरी मर्मत हुन्छ, यो बारेमा पनि जानकारी गराइदिनु न।
यो मेसिन चाहिँ नेपालमा बन्दैन, यो हामीले इन्डियाको चेन्नईबाट ल्याएको हो।
ए हजुर, सुरुदेखि नै। हजुर हजुर
सुरुदेखि नै चेन्नईमा चाहिँ यो मेसिन डाईहरू सबै उहीँ बन्छ, अनि उहीँबाट ल्याउनु पर्ने हुन्छ।
हजुर। मर्मत गर्नु पऱ्यो भने मान्छे उहीँबाट ल्याउनु पऱ्यो कि
मर्मत होइन, मर्मत त अहिले त हामीले सिक्यौँ, यहीँ हाम्रो टेक्निसियन हुनुहुन्छ, उहाँले आफै यहीँ गर्न सकिन्छ।
यहीँ गर्नुहुन्छ?
हजुर,
ए नयाँ थपघट गर्नु पऱ्यो भने चाहिँ इन्डिया जानु।
नयाँ मेसिन चाहिँ ल्याउनु पऱ्यो भने चेन्नईबाट ल्याउनु पर्ने हुन्छ, डाई थप्नु पऱ्यो भने पनि उहीँबाट ल्याउनु पर्ने हुन्छ।
यो काम त निरन्तर चलिरहेकै छ, यसमा बिजुलीहरू कति खपत हुन्छ अनि बिजुली जाँदाका समस्याहरू बारेमा पनि बताइदिनु न।
यो सबै मेसिन चाहिँ बिजुलीबाटै चल्ने मेसिन हो, अनि यसमा बिजुलीको खपत त धेरै नै छ।
हजुर हजुर।
बिजुली जाँदाखेरि चाहिँ अब काम हाम्रो बन्दै हुन्छ। अहिलेलाई हामीसित जेनेरेटरको सिस्टम छैन, त्यसो हुँदाखेरि लाइन गयो भने काम ठप्प हुन्छ, लाइन आउन्जेल हामीले पर्खिनु पर्ने हुन्छ।
छैन। ए ए हुन्छ।
भनेर।
मेरो नाम चाहिँ महेन्द्र चौहान, घर स्थायी ठेगान चाहिँ मेरो 5 थर हिलियाङ 2 हो। अहिले यहाँ अरुणधारा 10 बसाइ छ। र यहाँ काम गर्न थालेको नि यो कम्पनी स्थापना हुनुभन्दा 1-2 महिना अगाडिदेखि नै हो। र म चाहिँ विशेष चाहिँ अब मैले सबै नै गर्नुपर्छ, यो डाईहरू चेन्ज गर्नदेखि लिएर अब यो धेरै 8 घन्टा 9 घन्टा चलिरहँदाखेरि यो तारहरू हिटरले जल्ने, त्यो पनि गाँस्ने ओर्ने, अब यो नटहरू कहिले लुज हुन्छ, अनि यो सेटिङ गर्न पनि तलमाथि अब ठ्याक्क नमिल्ने हुँदाखेरि एकदम विचार गरेर सेटिङ गर्ने, यो डाई चेन्ज गर्नेदेखि लिएर मिसिनहरू, अब यो तलको हाइड्रोलिकबाट आउने पाइपहरूमा पनि त्यो समस्या।
विशेष के पाटो भन्ने कुरा तपाईँ यो गियर एक्सिलेटरको बारेमा पनि बुझाइदिनु।
यो त हाइड्रोलिकबाट दुईवटा पाइप छन्। अब जस्तै यो एउटा डल्लो छ नि, गाँठा छ नि, यसमा चाहिँ भित्र दुईपट्टि वासर हुन्छ। हो त्यो वासरहरू कहिलेकाहीँ खेर त्यो जाने हुँदा तेल लिक हुन्छ। त्यो यो चाहिँ अलिक झन्झटिलो छ बनाउनलाई।
यी दुईवटा चिज के हुन्? यी दुईवटा चिज
यो चाहिँ यसले यतापट्टिको थिच्दाखेरि माथि आउने हाइड्रोलिक हो, यतापट्टि गर्दा तल आउँछ अटोमेटिक। यो यसरी यो थिच्नुपर्ने हुन्छ।
माथिका यी
अनि यस कारण समस्या यिनीहरू चाहिँ अब कन्ट्रोलर भयो। अब यो भनेको देब्रेतिरको तलको डाई तात्ने गरी हिटर तात्ने यो कन्ट्रोलर भयो। यो भनेको दाहिनेतिरको चाहिँ माथिको तात्ने यो कन्ट्रोलर भयो। यसभित्र वायरहरू कन्ट्रोल हुन्छ, यो अन अफ गर्ने भयो। मेन स्विच त्यो परको रातो ठुलो, यसलाई अफ गरिदिएपछि सबै नै अफ हुन्छ। अनि यिनीहरू चाहिँ यो मात्रै अफ गर्नुपर्ने भने यो ती अन अफ गर्ने भयो। यिनीहरू चाहिँ त्यस्तै छ।
मान्छे आफै ह्याप्पी हुनुहुन्छ कि हामीले बनाउनु खुसी हुन्छ? सर हेर्नु है दिमागमा
हाम्रो उत्पादित सामानहरू चाहिँ यिनै हुन्। यो भनेको 6 इन्चको राउन्ड प्लेट हो। यसको प्राइस चाहिँ 7 रुपियाँ 50 पैसा पर्छ, फ्याक्ट्री बेस प्राइस हो। यो 7 इन्चको ट्राइएङ्गुलर प्लेट हो, 10 रुपियाँ पर्छ। अनि त्यस्तै यो हर्ट सेप प्लेट हो, 8 इन्चको हो, 10 रुपियाँ पर्छ। यो 9 इन्चको ओभल सेप प्लेट हो, यसको दाम चाहिँ 12 रुपियाँ 50 पैसा छ। त्यस्तै यो 5 इन्चको राउन्ड प्लेट हो, यसको दाम चाहिँ 6 रुपियाँ 25 पैसा।
माथि चम्चीहरू पनि रहेछ,
माथि चम्चीहरू पनि छन्, 2 रुपियाँ 65 पैसा। यो चाहिँ हाम्रो आइसक्रिम चम्चा हो, आइसक्रिम स्पुन, यसको चाहिँ 65 पैसा हो एउटाको। र यो सबैभन्दा ठुलो चम्चा हो, यो चम्चाको दाम चाहिँ एक गोटाको 2 रुपियाँ हो।
यता अरू
अब यो चाहिँ यो बोट सेप सर्भिस कन्टेनर हो, यसमा चाहिँ खानेकुराहरू राख्न स्टोर गर्न मिल्छ, धेरै खानेकुराहरू अट्छ यसमा। यसको प्राइस चाहिँ 16 रुपियाँ 50 पैसा छ। यो 5 इन्चको राउन्ड प्लेट हो, यसको दाम 6 रुपियाँ 25 पैसा। यो कन्टेनर हो, यो कन्टेनर भनेको चाहिँ यसको बिर्को सहितको हो, यो यसको बिर्को हो। यो बिर्को र त्यो कन्टेनर दुइटै गरेर यसको दाम 24 रुपियाँ पर्छ। अब यो पनि बिर्को सहितको हो, यो पनि बिर्को सहित छ र यो पनि बिर्को सहित छ। बिर्को भएको 4वटा आइटम छ, अनि अरूको चाहिँ बिर्को हुँदैन।
यता खण्डे,
यता खन्डे पनि छ, यता हेर्नु होला, यो 5 खन्डे हो। यसको दाम, यसको साइज भनेको 11 इन्च र 9 इन्चको छ, यता 11 इन्च यता 9 इन्चको हो र दाम चाहिँ 17 रुपियाँ 50 पैसा। माथि 10 8को खन्डे 5 खन्डे नै छ, त्यसको 16 रुपियाँ 50 पैसा। यो 3 खन्डे छ, यो 3 खन्डेको 13 रुपियाँ 75 पैसा। र अरू चाहिँ सबै स्क्वायर प्लेटहरू भन्ने।
यता पनि गोलाकारमा पनि खण्डे रहेछ।
यता चाहिँ यो त गोलाकारमा राउन्ड सेपमा छ यतापट्टि। यो राउन्ड सेपमा यो 3 खन्डे हो, ठुलोमा 10 10.5 इन्चको हो यो, र यो चाहिँ 9.5 इन्चको हो। दुईवटा राउन्ड सेपमा पनि खन्डे छन्। र अरू प्लेटहरू यो 10 इन्चको प्लेट हो, त्यो उता 10 इन्चको अलिक गहिरोमा छ, त्यो 11 इन्चको, अनि यो 8 इन्चको, यो 9 इन्चको प्लेटहरू हो।